लाग्यो।
ल हो ल।
Way to Dhaulagiri base camp लेख्छ त त्यहाँ।
ए
यो चाहिँ बेरिगल दामी देखिन्छ है।
फाइनल्ली हामी मुक्तिनाथ आइसकेका छौँ। हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी 28 गतेको दिनमा
गाह्रो छ हौ, यात्रा गर्न गाह्रो छ।
माथि मुक्तिनाथ अप्पर मुस्ताङ लोमान्थाङको ट्रेक जान गइरहेका छौँ। आज पोखराबाट हाम्रो दुईजना दाजुहरू साथीहरू आउनुभएको छ। हाम्रो प्रकाश पूर्जा, के छ ब्रदर?
हेलो हेलो, एकदम गाह्रो भएछ यार। ए अप्पर जाने हो, अप्पर मुस्ताङ।
हामी कहाँसम्म पुग्ने हो अब? अप्पर मुस्ताङ। अनि हाम्रो उहाँ चाहिँ खिम दाई हुनुहुन्छ। खिम दाई के छ दाई?
हजुर नमस्कार, एकदम ठिक छ भाइ,
अब हामी अप्पर मुस्ताङको यात्रा गर्ने होइन दाई?
एकदम।
उहाँ दुईजना अनि हाम्रो मनिष
अलिक टाइट गर्नुपर्छ नि त्यहाँ।
अलिक खोल्नु।
सर र म।
अलिक तल
हाम्रो चाहिँ यो अप्पर मुस्ताङको फर्स्ट ट्रेक हो। अब ठ्याक्क यो कालीगण्डकी कोरिडोरको हाइवे हुँदै चाहिँ हामी चाहिँ महावीरबाट अप्पर मुस्ताङको यात्रा गर्नेछौँ।
भेट्नुभयो। अब हाम्रो अप्पर मुस्ताङ राइड सुरु हुन गइरहेको छ। अब हामी अप्पर मुस्ताङको लागि निस्किन लागेका हौँ। आज हामी मुक्तिनाथसम्मको आज हाम्रो यात्रा हुनेछ। हाम्रो टोली यहाँ बाइकमा।
लाग्यो मुस्ताङ लाग्यो।
ल मुस्ताङ यात्रा सुरु भयो है हाम्रो अप्पर मुस्ताङ।
मुस्ताङको यात्रा।
यो अन्नपूर्ण गाउँपालिका महावीरबाट सुरु भयो। आज हामी मुक्तिनाथसम्म पुग्नेछौँ। हाम्रो महावीर फेमस महावीर झरना तातोपानी कुण्ड यहीँ रहेको छ। यो सबैभन्दा फेमस यो कालीगण्डकी करिडोर अन्तर्गतको तातोपानी कुण्ड र तातोपानी बजार चाहिँ यो चाहिँ तातोपानीको मुख्य बजार क्षेत्र। विभिन्न प्रकारका राम्रा राम्रा होटलहरू पनि को सुविधा पनि रहेको छ तातोपानी बजारमा। पाउदार कुण्ड यो पनि तातोपानी नै हो। यो झोलुङ्गे पुल भएर जान सकिन्छ।
हामी चाहिँ अहिले रूप्से झरना आइपुगेका छौँ। यो अन्नपूर्ण गाउँपालिकाको र मुस्ताङ क्षेत्रको अन्तिम सीमामा अलि माथि, यो गाउँभन्दा माथि रहेको छ। यो हाइवेको बिचमा चाहिँ अहिले हामीले रूप्से झरना देख्न सकिरहेका छौँ। यो झरना अत्यन्तै चर्चित झरना पनि हो र यो मुक्तिनाथको मुस्ताङ जाने क्रममा चाहिँ यो झरनामा चाहिँ सबैजनाले चाहिँ आएर हेरेर जाने गर्दछन्। अनि हाम्रो चाहिँ यो हाम्रो धन्दाईको चाहिँ कफी सप हो, उहाँहरूको कफी सप।
अनि हाल्नु ठिक छ, ठिक छ, एकदम ठिक छ, एकदम।
ठिक छ यार सुनिल यार, आरामै छौ के अरे है। अब हाम्रो यो रूप्से झरनामा टी सप सञ्चालन गर्नुभएको हाम्रो दुईजना हुनुहुन्छ है। कस्तो हुँदैछ सुनिल हाम्रो कफी व्यापार व्यवसाय?
व्यापार व्यवसाय ठिकै छ, काम चलाउ भइरहेछ।
त्यही त दाइ पनि कफी सिक्दै हुनुहुन्छ के अरे है?
एकदम दाइले चाहिँ अब बारिस्टा गर्ने रे, अनि सिकेर पनि अब रेडी भइसक्यो, अब मेसिन आउँछ अब केही समयपछि।
ल कृपया सबैजना चाहिँ हाम्रो यो कफी सपमा आएर कफी खाइदिनु होला।
कफी खाइदिनु होला।
होला।
टक्क मेसिनको कफी यहाँबाट चाहिँ एकदम राम्रो देखिन्छ सिनेरीहरू पनि है, यस्तो गरिन्छ।
पहिला भन्दा यो अलि रहेछ है।
अनि हाम्रो सुनिल कमरेड चाहिँ अब हाम्रो विपदको एकदम फोकल पर्सन पनि हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धन्यवाद दिन पर्छ त्यसको लागि।
Thank you.
माथिबाट हाम्रो यो कालीगण्डकी यो रूप्से सहराबाट बाढी पहिरोहरू आउँदाखेरि जिल्लामा सबभन्दा पहिला उहाँले नै हो सूचना दिने।
एकदम एकदम
अब त्यसको लागि चाहिँ उहाँलाई चाहिँ एकदमै हामी हार्दिक आभार प्रकट गर्छौँ।
एकदमै।
अनि हाम्रो तपाईँको त्यो टिकटकको ऊ भनिदिनुहोस् न, के छ अरे नाम?
मेरो सुनिल पाइजा नै छ टिकटकमा, अनि टिकटक यसो टिकटकमै भिडियोहरू पोस्ट भइरहेको हुन्छ, यता रूप्से वरिपरिको, यता सेरोफेरोको, रूप्से सेरोफेरोको।
कृपया सबैजनाले हाम्रो सुनिललाई चाहिँ फलो गरेर पनि सहयोग गरिदिनु होला। उहाँले चाहिँ एकदम लाइभ गरेर यहाँको विपदहरू सबैको बारेमा चाहिँ जानकारी गराउनुहुन्छ है त।
एकदम एकदम thank you.
ल त सर, अब हामी निस्किन पर्ला, फर्किँदाखेरि चाहिँ पस्न पर्ला।
निस्किने? ल हस् हस् हस्, ल हुन्छ हुन्छ, राम्रोसँग जानुहोस्।
ल ओके, thank you sir. ल अब चाहिँ हामी यहाँबाट ट्याक्क बाहिर निस्कियो। डिपेस्ट गर्ज दाना काभ्रे। अहिले चाहिँ हाम्रो यहाँ अन्धगल्छीको हिँड्ने बाटोहरू सबै पहिरोले चाहिँ लगिसकेको अवस्था छ। हाम्रो वर्ल्डको नै सबभन्दा गहिरो गल्छी मानिने, डिपेस्ट गर्ज मानिने अन्धगल्छी चाहिँ ठ्याक्क हाम्रो यसको यो तल्लोपट्टि पुछारमा रहेको छ। पहिला यहाँबाट हिँड्ने बाटोहरू सबै थियो, अहिले चाहिँ त्यो बाटोहरू चाहिँ सबै पहिरोले लगेको अवस्था छ। र ठ्याक्क यो अन्धगल्छी र रूप्से झरना सँगसँगै रहेको कारणले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ पर्यटकको एकदमै सम्भावना बोकेको स्थान पनि रहेको हो। अब
खरिदी परेको बेला भयो।
यो पर्यटकीय स्थललाई हामी सबैले चाहिँ जगेर्ना गर्नुपर्छ है त।
तर यस्तै पनि मान्छे यति आउँछ
अब हामी चाहिँ
त्यसले हेरेर जान्छ कि
मुक्तिनाथको यात्रा गर्नेछौँ।
सबैभन्दा धेरै हेर्ने यही होला कि।
उतैभित्र।
निस्किन्छ।
ओके, यो भित्रको बाटो यो हो।
तर छिटै टाइपको घर।
Bye bye.
Way to Dhaulagiri base camp लेख्छ त त्यहाँ।
ए
यो चाहिँ फेरि गर्नु म त साँच्चीकै भनिरहेको
सेट भिडियो मैले यही ठाउँको भिडियो बनाउँछु भनेको क्या।
ठाउँको
अँ
राम्रो छ नि त्योभित्र। अझै गएको जस्तै हो। मलाई त भोक लागेको लाग्छ। आज
रुकम रुकम, कतै रुकम। उतातिर
पारी पनि यहाँ बिहानतिर चाहिँ राम्रै हुन्छ कि
अँ
टाढा देखिन्छ।
अहिले चाहिँ बर्डर नै रहेछ आर्मीको क्याम्प जस्तो लाग्यो।
यता अलिक क्यामेराले खिच्न नदिने होला कि।
अलराइट, हामी चाहिँ भर्खर यहाँ जोमसोममा आइपुगेका छौँ। र जोमसोममा खाजा खाएर उकालो लाग्नेछ। हामीहरू यहाँ जोमसोमको बेकरीमा छौँ।
अघि त्यो तल
जाडो चिसो बढी छ नि दाइ।
यो नखाने केक के खाने न?
के खाने केक चिया सानो केक खाने।
छवटा।
दिदी एउटा प्लेट दिनुहुन्छ र?
एउटा अब आधी घन्टामा हुइपिन्छ भुइँ गएर के खाने हो नि त?
एउटा प्लेट दिनुहुन्छ?
टक्क उस मात्रै गरेर जानु।
यत्रो खाना उचाल्लो भनेर काँपे काँपे।
तल झरिछ।
हजुर, अनि यो दुनोट ल्याइदिनुहोस् न, दुईवटा ल्याइदिनुहोस्।
कतिवटा?
हजुर, दाइले चाहिँ दुनोट मन पार्नु होला जस्तो छ। कस्तो छ माइला बेकरी?
यम्मी।
मनिष सर खाजा ठिक छ नि होइन?
ठिक छ, भोक लागेको थियो मलाई, फुल भयो।
4 बजिसकेको रहेछ क्या, अब थाहै थिएन मलाई। हामीले त ढिलो पनि खाइदियो नि त खाना, त्यही भएर।
अनि खिम दाइलाई?
एकदम ठिक छ।
दाइलाई त अझै भोक लागे जस्तो छ कि।
अझै भोक लाग्यो, बेलुकीको खाना खाने बेला भइसक्यो।
त्यही त नि।
बिहान 7 बजे खाएको,
माथि राम्चे हुँदाखेरि कति बजे खानुहुन्छ?
7 बजे बिहान, बेलुका 6 बजे।
बेलुका नि 6 बजे खानुहुन्छ है। त्यही त नि,
बिहान 7 बजे खानुहुन्छ
7 बजे
बिहान 7 बजे खाएर अनि काममा गइहाल्ने हो मनिष सर।
काममा गइहाल्यो।
त्यहाँ फेरि एकदमै छिटो के त्यो खानेहरू उयोहरू
अनि दिनभरि केही नखाने हो? खाजा खाने
खाजा दिउँसो
बिचमा खाजा खानुहुन्छ नि। यो केकहरूमा चाहिँ यो मफिन चाहिँ सबभन्दा मन पऱ्यो क्या मलाई यार।
बिहान 7 बजे चाहिँ खानै खानुहुन्छ।
खाइन्छ खाना।
नयाँ रहेछ रुटिन।
अनि दाइ राम्चे मेलाको तयारी कस्तो छ?
राम्चे मेलाको अहिले खासै तयारी छैन, अब बिस्तारै हुन्छ,
भन्नाले योचोटि लाउनु त लाउने होला नि होइन?
लाउने हो,
टाइम छ हामीसँग, प्रशस्त टाइम छ।
टाइम छ,
भन्नाले नयाँ ग्राउन्ड उद्घाटन गर्ने गरेर गर्ने कि के हो खास?
सरसल्लाह गर्नुपर्ने छ, सायद हुँदैन होला योचोटि।
ए राम्चे मेला चाहिँ मेरो पनि सम्भवतः वरिपरिको क्षेत्रमा घुमेको डुलेको भरिमा सबभन्दा रमाइलो मेला, सबभन्दा बवाल मेला चाहिँ राम्चे लाग्ने हो कि दाइ।
मलाई पनि पानी दिनु न। दाइ, मलाई पनि पानी दिनु न, अलि ठिक्क, धेरै तातो होइन।
किनभने म्याक्सिमम् साथी सङ्गीहरू पनि राम्चेकै छन् होइन।
हजुर
अब आफ्नो पुर्खाहरू पनि, आफ्नो हामी पूर्जाहरू पनि राम्चेली पूर्जा भन्ने गरिन्छ होइन।
हजुर हजुर।
तपाईँ पनि राम्चेली पूर्जा, ऊ हाम्रो प्रकाश पनि राम्चेली पूर्जा हुन् के अरे।
हेलो, हामी कालो पूर्जा हो, सेतो पूर्जा होइन।
हामी सबै राम्चेली कालो पूर्जा हो के अरे। त्यही भएर सबैजना चाहिँ राम्चे मेला साउनको पहिलो हप्ताबाट चाहिँ सुरु हुन्छ, आइदिनु होला, रमाइलो गरिदिनु होला।
सबैजनालाई welcome छ।
राम्चे मेलालाई चाहिँ हामीले चाहिँ प्रमोट पनि गर्नुपर्छ क्या है। हामी चाहिँ अब
मैले चापी कहाँ
कफी केक खाएर अब हामी चाहिँ हिँड्न लागिरहेका छौँ। यो चाहिँ हाम्रो जोमसुङको बेकरी हो। यो बेकरीमा आएर तपाईँहरूले स्वादिष्ट कफी केकहरू खाएर जान
पुरा हाम्रोतिर
ल लाग्ने त
सक्नुहुन्छ। ल अब हाम्रो टुरको यात्रा सुरु भयो। त्यो हेलमेट नि।
बाहिर निस्किने त।
अच्छा,
ल अङ्कल लाग्नु पर्छ।
हजुर दाइ, धन्यवाद दाइ, हामी फेरि फेरि छिर्छौँ है। कफीको लागि धन्यवाद। हाम्रो यो हुन्छ दाइ, जोमसुङ मोडर्न बेकरीमा सबैजना आइदिनु होला है, हाम्रो यो कफी सप। ल दाइ धन्यवाद, पछि भेटौँला है। ल राइट, अब हाम्रो मुक्तिनाथसम्मको यात्रा अब हामीले जोमसुङबाट सुरु गर्छौँ।
मुक्तिनाथको यात्रा सुरु भयो हजुर।
Let's go guys.
कता कता रहेछ त? कता हो जाने?
यहाँबाट चाहिँ कागबेनी उता चाहिँ
ए
एउटा बाटो चाहिँ माथिबाट पनि छ कि क्या हो?
उठाउ उठाउ, त्यो मम्मीको सुन्छ फेरि।
यहाँ हाम्रो सानो
यो ढुङ्गा
स्वागत भयो।
स्वागत त राम्रै भइरहेछ।
यो
यो ऊ हाल्नुपर्छ thumbnail. We are in Muktinath.
ल हामी मुक्तिनाथ आइयो है, राम्रो स्वागतका साथ। ल अब हामी होटेलतिर जान्छौँ। हामी यही बाटो होइन सर होटेल
कुन होटेल हो? अस्तिकै?
पहिला बसेकै।
अँ यही बाटो।
स्वागत त राम्रो गर्छ यार केटाहरूले, यस्तो गर्न पाइँदैन।
नर्मल नर्मल हो कि होइन होइन?
ए ल हावा।
अनि मुक्तिनाथ त कहाँ पऱ्यो त?
अब सिधै यही बाटो भयो होइन, भोलि यहाँ देखिन्छ होला। ऊ उता त्यो यस्तो यस्तो देखिन्छ त, त्यो त्यो
अँ अँ त्यत्रो हेभी बाइकलाई एकैचोटि फर्काउनु।
लड्न जानुभएको जस्तो भयो त्यो।
यत्तिकै नि मैले फर्काउनु एकदम गाह्रो लाग्छ क्या। पनि धरै भएको छ यार। माथि के रहेछ नि है,
पार्क जस्तो छ कि
पानी जस्तो ठाउँ रहेछ अरे। माथि के अवस्था
यही होटेल त हो, तर उता यो रातो
त्यही हो।
पहिला बसेको त यही रहेछ। हाम्रो होटेल।
फाइनल्ली हामी मुक्तिनाथ आइसकेका छौँ। यो चाहिँ हाम्रो होटेल मुक्तिनाथ। यहाँ चाहिँ हामी पहिलाको ग्रुप आएर बसेका थियौँ।
ओ माथि माथिको देखाएन
हामी चाहिँ यो होटेलमा गएर सुत्ने हो।
टाढा टाढा।
किचन डाइनिङ यता छ। यो चाहिँ होटेल मुक्तिनाथ। हामी चाहिँ अब ट्याक्क खाना खाने टाइम भयो है। ल गाइजहरू मिठो खाना खाउँ। अब मुक्तिनाथमा
मुक्तिनाथ दर्शनमा चाहिँ
खाना खाएर टक्क रेस्ट गर्ने। भोलि बिहानै हाम्रो मुक्तिनाथको दर्शन हुन्छ। अब यो खाना सँगसँगै हामी चाहिँ गुड नाइट पनि गर्छौँ होला। यो हाम्रो डिसेसहरूमा चाहिँ हेर्न सक्नुहुन्छ है।
हाम्रो
यहाँ दाल छ, अनि यहाँ चाहिँ पापड छ, अनि यहाँ चाहिँ सलाद छ, यहाँ चाहिँ यहाँको स्पेसली चटनीहरू छ होइन। अब मुला, अनि यो चाहिँ अनि यो चाहिँ
यो चाहिँ मुला, यो चाहिँ स्पाइसी पिरो, यो चाहिँ अमिलो स्पाइसी साग तरकारी, अनि हाम्रो याक स्पेसल याक होइन
अनि साग, अनि यो चाहिँ अनि भेजिटेबल, अनि यहाँ चाहिँ याक स्पेसली याकको
सुप।
भोलिको।
मिठो खानाको पश्चात चाहिँ हामी अब रुमतिर सुत्न जान लाग्छौँ है। अब हाम्रो मुक्तिनाथ होटेलमा मिठो खाना खाइयो। अब यो चाहिँ हाम्रो डाइनिङ हल हो भने माथि चाहिँ हाम्रो स्लिपिङ रुम छ। अब let's see होइन, भोलि बिहान हामी ब्रेकफास्ट खाएर यसो यताउति बिहान कति बेला हुन्छ है, दिदी नि सुतिसक्नुभयो होला होइन।
हस् हुन्छ, हस् हुन्छ। हजुर।
ल त हामी गइयो है। ल ओके, गुड नाइट।